इङ्ग्लिस टकिङ न सकिङ आइगुई।
हेलो गाइजहरू, सबैजनालाई गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहे आजको मेरो यस न्यू भिडियोमा। अनि सो गाइजहरू, म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ विशेष गरी मर्निङ टाइमबाट भ्लग स्टार्ट हानिरहेको छु। अनि आज चाहिँ म ठ्याक्कै होइन सिआडब्लु गाउँ गाउँमा नि मेरो बाबुलाई चाहिँ साथीहरू के भन्दाखेरि नयाँ लुगा दौरा सुरुवाल चाहिँ सिलाउनलाई चाहिँ हामी जाँदैछु टेलरमा। अनि अब त्यही भएर साथीहरू त्यहाँ कतिखेर पुगिन्छ अनि त्यहाँ गएर हाम्रो बाबाईको नापजाप गरेको पनि यहाँहरूलाई म देखाउने छु। अनि अब यता हाम्रो बाउको अलिक पुरानो हुँदै गयो नि त होइन बाउ?
यत्रो पढाउनुहुन्छ जान्छ नयाँ जान्छ म भर्खरको हुँदै दलेला मारे।
के लुगा हौ लुगा,
ए लुगा ठिक छ त।
अब नयाँ के अरे नयाँ लुगा ल के अरे सिलाएर साथीहरू अब बिहे गर्ने हेर हाम्रो बाबाले
बेहुला बनाउने लुगा भन्न।
बेहुला बनाउने, बेहुला बनाउने लुगा अरे साथीहरू यो। अब वैशाखमा बिहे गर्ने भयो।
1 लाख 2 लाख भइसक्यो।
ल साथीहरू त्यहाँ पुगेपछि म अपडेट गर्नेछु।
यत्रै होला नि, के अलिक ठुलो योभन्दा ठुलो।
ठ्याक्कै त्यसकै लेभलमा कि अलिक लामो पाउनु भयो?
यस्तै लेभल हो। होइन हुँदैन लामो, यति हुन्छ।
ठ्याक्कै पुरानोको नापै ठिकै होला नि त होइन बाउ? ठिकै छ।
तल घोडा छोप्ने किन चाहियो लुगा?
ए यो दाउरा सुरुवाल त के अरे खोटाउनु पर्ने थियो अर्को चाहिँ, तर राम्रो थियो। हामी चाहिँ साथीहरू अहिले आइपुगेका छौँ यहाँ टेलसमा। अनि अब यता बुवाको नाप हुँदैछ। ल आज चाहिँ अब हाम्रो बाउलाई पनि चिटिक्क अब के अरे फर्स्ट टाइम होइन बाउ?
हामी
ए नत्र घरमै पुरा ताक्लो बनाइदिन्थ्यो नि त साथीहरू, घरको मेसिन बिग्रिरहेको छ सबै। अनि
कोपालाई शीतल पनि लाएर बनाइदिएर पठाइदिनु भयो।
मोडेर है मोडेर एउटै नराख्नु।
ल
एउटै नराख्नु,
टुपी राखिदिनु कि नराखिदिनु?
टोपी पनि नराख्नु।
बेहुलो हुनु हेऱ्यो हाम्रो बाउ भतिज।
भनेपछि लामा पर्छ नि,
यो
लामाहरूले चिन्ने बनायो भने टुपी कहिल्यै राख्दैन नि।
त्यो पुरा के अरे उयो हुन्छ नि त सबै त्यो के अरे चाया, अनि म त एउटै राखिदिँदिनँ।
यो चाहिँ अब ब्लेड लाउनु पर्छ नि,
हेर्नु न कति धेरै हुन्छ क्या सबै,
ब्लेड लाउनु पर्छ भने मात्रै जान्छ।
अनि म त एउटै राखिदिँदिनँ।
अहिले हेर्नु त यो ब्लेडले कस्तो दामी देखिन्छ।
हाम्रो बाउले त अवतार फेरि त हो। साथीहरू अहिले आइपुग्यो घर है, एकदम हिँडै गल्लेको अवस्था। अनि हाम्रो बाबाले चाहिँ आज लुगा पुरा छेक्यो। लुगा फेरेर आउनु हुने कि खाएर जाने चिया?
के को हेर्छ हौ अब।
आमा यत्तिकै हेर। मेरो चाहिँ पुरा बाइक बिग्रेको थियो नि त साथीहरू हिजो। अनि यहाँ यति छिटो पुगेर आयो है। म त गएको देखेँ त कपाल झडप्पै गएर झन्डै हिजो कुदाउँदा कुदाउँदै भए त बाबाई त कहाँ पल्टिन्थ्यो नि, त्यो पनि बाबाईसँग थियो नि, धन्न छोडाएको थिइनँ। यस्तो हुँदो रहेछ। फाइनली गाइजहरू मैले चाहिँ अब फेरि होइन अहिलेको भाइले चाहिँ फेरि दिएर गइसक्यो। यस्तो थियो यहाँ हेर्नु न, लास्ट डुबायो गाइजहरू, डुबायो खटेर बाइकले। अहिले चाहिँ भने साथीहरू म अब स्कुल जान एकदम रेडी भइसकेँ है, किनभने अहिले यहाँ ठ्याक्कै साथीहरू 12 बजेर 45 मिनट गइसक्यो। आज चाहिँ अलिकति बाइक रेडी अलरेडी होइन, अब मेकिङ भइसक्यो नि त, त्यही भएर साथीहरू अलिकति लेट गएको। अब लगभग बाइकमा त 10 मिनटमा पुग्छु साथीहरू। अनि अब पेपर सेपर साइन गर्दा होइन, पेपरमा किनभने क्वेसनमा पेपर साइन गर्नु पऱ्यो, साइन गरेपछि मात्र च्यात्नु मिल्छ नि त, अनि हाम्रो सिग्नेचर लागेपछि मात्र। अनि सो गाइजहरू हेर्दै गर्नु होला आजको मेरो दिनहरू के कस्तो होइन बित्दैछ, क्याप्चर गर्छु।
छोरा बुहारी किन
तुम्बा कथा मिलाउनु भएको जाँड
अँ अँ
ए जङ्गे भाइले त यता पनि गएको छ, नानी नै खराब क्या।
खाएर काकी भाग्नु भएको होइन हौ, तपाईँलाई खिचेको छुइनँ यता,
नखिच्नु नै झ्याउ, साह्रै झ्याउ लाग्छ। म फोटो खिच्न झ्याउ लाग्छ।
झ्याउ लाग्छ।
अस्ति बिहेमा फोटो खिच्न नमानेको रिसाले सबैजना।
हाम्रो तुम्बाको थेगो चाहिँ मलाई मनपर्छ क्या, कथा मिलाएको
हो
कथा मिलाउँछ भन्ने
होइन।
अँ
अनि कहाँबाट आउनुभयो तुम्बा आज?
म खुट्टा टेकेर नि।
अँ खुट्टा टेकेर? ए बाटो भुल्नु भएछ नि।
हो नि।
अनि यो चाहिँ के हो तुम्बा, यो जगको
के अकसी मकसी एकै पकडी
ओकची मकची पोको यत्रो पोकचीहरू
अरू पारा ल्याए पो
खै। अनि पातले कान्छा त छैन नि त फेरि, कता
सुतेको छ उता।
कहाँ खेदाइस् नि।
मासुले के ल्याएको भनेर मासु भनेको, ए लु पका
पातले जेठा मात्र छन्, पातले कान्छा अघि ढलेको
मातेको छैन त।
हो।
अब त्यत्रो मैले अघि भात खाने बित्तिकै एक गिलास दिएको रक्सी र अनि मातेन। अनि उता दिदीले ल्याइदिनु भएको थियो अस्ति कोसेली, फेरि त्यो माथिदेखि आएर फेरि त्यो एक गिलास दिएको त्यो नि मातेन।
अहिले चाहिँ साथीहरू म स्कुलबाट आएर होइन लुगा नि फेरेको। अनि ठ्याक्कै अब
लड्नु चाहिँ लड्यो।
मात्दा त पढाउनु कहाँ पर्छ
हाम्रो चाहिँ जेठा तुम्बा घरमा आउनुभएको रहेछ हाम्रोमा,
अँ
हाम्रो बाउको दाजु, जेठा दाजु, पातले जेठा,
हो र। अँ पातले होइन,
पातले जेठा होइन,
अँ म त कारतुस गाडी हो।
काटुस घारी तुम्बा।
चन्द्रे आमा सानो आँटेको लगाएको छ।
अनि पातले जेठा, पातले कान्छा, पातले माइला भन्नुको अर्थ चाहिँ के हो यो?
त्यो पनि त छोरो छ न यो पुरा लड बजेको छ
त्यो
किन पातले बसेको होला?
म त
त्यो
कि धेरै पादेर हो तुम्बा पहिला?
के भन्छ कि भनेर नि।
हो धेरै पात थियो कि क्या हो तुम्बा बाउखालेहरू, त्यही भएर पातले घरी भनेको हो कि?
हो नि।
पात पात भन्दा यहाँ पातलोहरू पनि आयो क्या कान्छी।
है।
अब बाउखाले पातले जेठा, पातले कान्छा, पातले माइला, अब हुँदा हुँदै आफैलाई नै पातले कान्छा भन्नु थालिसकेको छ।
नभनी हुन्छ।
यता पातले नि कान्छी, जङ्गेनीबाट
अनि अनि
हरेक हरेक नभनी त है।
पातले नि कान्छी होइन तुम्बा?
अब त्यो नभनी हुन्छ।
अब बाउहरू पछि त
कथा मिलाएको होइन।
अनि त्यति बेगर रुख बेगरको हाँगा हुन्छ।
अँ ओकोची मोकोची के
बन्त भाषा भने एकै पोखर
एकै पोकोची। राई भाषा पनि बोल्न आउँछ तुम्बा?
आउँदैन।
आउँदैन।
इङ्ग्लिस टकिङ नसकिङ आइगुइ हाम्रो
इङ्ग्लिस टकिङ नसकिङ I am going.
आइगुइ यो पातलेको छोराहरू जति कुनातिर सुई काले कुकुर भुक्ता छ, कहिले बुढीहरूले भात दिन्छ भन्दै चुला मात्रै ढुक्ता छ।
साथीहरू मेरो इङ्ग्लिसको तुम्बाको इङ्ग्लिस खतरा छ। अँ अँ त्यति साह्रो चाहिँ हुँदैन होला हौ तुम्बा।
हुँदैन।
हो के यता प्रमाण छ बुहारी खाले, लु भन्नु त
लु बुहारीलाई सोध त हुन्छ हुँदैन।
तुम्बा। एउटा हाम्रो पहिला तुम्बासँग होइन यसो तुम्बालाई फकाउँदाखेरि होइन धान नाचेर यसो कसरी फकाउनु भएको थियो एउटा गीतबाट?
अब अकसी मकसी एकै पोखर।
त्यही हो त, हो मकोची। अब भन्ने चाहिँ साथीहरू होइन, मेरो काम चाहिँ के छ भन्दाखेरि साथीहरू अब धानमा मिल लानु छ। ए धानमा मिलहरू साथीहरू के बोलेको मैले, मिलमा धान लानु छ। अब जस योभन्दा जस पोहोरको धान साथीहरू 2 बोरा रहेको रहेछ। अनि 2 बोरामा चाहिँ एक बोरा चाहिँ अब सुकाएर हामी लाने। जस म चाहिँ आज मिलमा लाँदैछु। अब एक बोरा चाहिँ राख्नु पऱ्यो साथीहरू, अब किनभने अन्न जस्तो कुरो सक्नु भएन नि त। अनि लानु छ साथीहरू, त्यही भएर तपाईँहरूलाई त थाहा छ नि मैले यसपालि धान किनिनँ, किनभने पोहोरकै धानहरू थियो। अनि त्यही भएर साथीहरू अब चाहिँ म मिल जान्छु। अनि गएर हजुर के भयो? Hello Anupam, how are you?
I'm fine.
के खाएको हौ आज?
दियो।
कुन इक्जाम थियो कान्छा?
आयो।
कुन इक्जाम थियो?
बादललाई कि मङ्की लेखिदिएछु।
सरी नेपालीमा मङ्की
नेपाली थियो।
अनि हिजो प्र्याक्टिस गरेको आयो आएन?
भोलि त छुट्टी हो।
ला के रहेछ भोलि?
खै 10 खै मलाई थाहा भएन त यो होला।
दसैँ? ए चैते दसैँ भोलि टिका लाउने दिन हो। आउन त। अनि भोलि दसैँ हो नि त, चैते दसैँ होइन? भोलि टिका लगाइदिने कि नलाइदिनु?
कसलाई
अनि तिमीलाई भोलि चैते दसैँ टिका लगाइदिनु कि नलाइदिनु अनुपम?
कसले लान्छ?
त्यही त भन न, टिका लगाइदिउँ कि नलाइदिउँ दसैँमा?
कसले लगाइदिन्छ मलाई?
के मजाले बनाएर हाल्नु भएको।
भोलि चैते दसैँ हो नि त साथीहरू, अनि अब टिका त लाउनु पर्यो। हामी लिम्बूहरूको त खास गरी भोलि चैते दसैँ अरे होइन तुम्बा?
म जान्दिनँ।
कस्तो नजाने यति बुढो हुनुभयो।
चैते दसैँ होस् कि कार्तिके दसैँ होस्, म जान्दिनँ।
चैतमा जन्मेकाहरूलाई त टिका लगाइदिनुपर्छ होला नि होइन तुम्बा?
के के गर्छौ गर न।
बुवा खाले सिकाउनु पर्दैन।
अब हामीले किन सिकाउनु
अब भोलि तुम्बाको घरमा टिका लाउन जाने भनेको
लु त।
के के लिएर आउनु तुम्बा?
अब के ल्याउँछस्,
खुकुरी देखाएर लु त भन्न थाल्यो नि।
के ल्याउँछस् त्यहीले।
अनि कति रुपियाँ दिने?
अब कति तेरो विचार छ त्यति दे.
मैले होइन, अब तुम्बाहरूले टिका लाएर दिनु पर्यो नि त छोरोहरूलाई।
अब त्यो त तिमीहरूको निधारमा छ भने पाउँछ, नभए राई भाषा पुग्यो। ओखसी मखसी एकै पोखस
मेरो निधारको दाम कति छ साथीहरू?
चिल्लै
निधार सानो छ चिल्लैहरू त
चिल्लै।
मेरो निधारको दामै चिल्लैहरू।
ओखसी मखसी भातले कान्छाको छोराहरू एकै पोखस, एकै पोखस।
एकै पोको चाहिँ। अनि उहाँ चाहिँ साथीहरू मेरो जेठा तुम्बा हुनुहुन्छ। मेरो बुवा चाहिँ कान्छो होइन, अनि माइला तुम्बा चाहिँ यता सिक्किम इन्डियाका असमका हुनुहुन्छ अरे होइन। पहिला पहिला आउनुभएको थियो, लगभग 3-4 वर्ष भयो होला साथीहरू ग्याप भएको, उतै बस्नुहुन्छ। अनि अब हाम्रो बुवा खालेहरू चाहिँ 3 भाइ हो, जेठा माइला कान्छा। अनि फुपू चाहिँ एकजना हुनुहुन्थ्यो, अनि फुपू चाहिँ अब बितेर जानुभयो। 3जना दाजुभाइ हुनुहुन्छ, 2जना चाहिँ यता हुनुहुन्छ, माइला चाहिँ असम। अनि सो गाइजहरू अब भोलि चाहिँ विशेष गरी चैते दसैँ हो नि त होइन, चैते दसैँ। अनि अब त्यही भएर साथीहरू भोलि चाहिँ अब पब्लिक होलिडे पनि दिएको छ स्कुलहरूलाई, इक्जाम रोकेको छ। अनि पर्सि साथीहरू शनिबार छ, भोलि र पर्सि एकदम रेस्ट गर्ने टाइमिङ पनि हो। भोलि अब चैते दसैँ साथीहरू गाह्रो छ है चैते दसैँ। अनि खास गरी त साथीहरू अब चैते दसैँ चाहिँ योभन्दा पहिला त चैते दसैँ चाहिँ भन्नुहुन्थ्यो साथीहरू, तर चैते दसैँ कहिले के हो भन्ने कुरो चाहिँ कन्फर्म हुन्थेन नि त होइन। अब दसैँ भन्ने बित्तिकै त साथीहरू अब हामीले त्यो पहिला असोजमा मनाउने दसैँ मात्र त मान्थ्यौँ नि होइन। अनि चैते दसैँ पनि मनाउने चाहिँ गरिँदो रहेछ साथीहरू। अब त्यही भएर साथीहरू अब भव्यताका साथ मनाउनु पर्ने हुन्छ भोलि चाहिँ बबाले साथीहरू। भन्दै साथीहरू सबैजनालाई चाहिँ होइन चैते दसैँको चाहिँ मङ्गलमय शुभकामना भन्दै साथीहरू यहाँहरूको दिन चाहिँ एकदम शुभ रहोस् दसैँमा भन्दै साथीहरू अब के भनौँ र होइन। आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू। कस्तो क्या साथीहरू यो मेरो सधैँ जस रेगुलर अपडेट भएको साथीहरू आजभोलि कहाँ जानुभयो यार, न कमेन्ट छ न केही छ न मेन्सन छ यार गाइजहरू, के भएको साथीहरू? यो यस्तो पनि हुँदछ क्या साथीहरू, आफूसँगैको अपडेट भएको साथीहरू भनौँ न होइन, आफूसँगै भएको अपडेट साथीहरू जस मैले अरू मेरो साथीहरूको भिडियो अलरेडी जस्ट अलवेज हेर्ने गर्छु, वाचिङ गर्ने गर्छु, कमेन्ट गर्ने गर्छु, तर त्यही साथीहरू चाहिँ आफ्नो भिडियोमा मेरो भिडियोमा चाहिँ हेरेको पनि देखिँदैन, कमेन्ट पनि आउँदैन क्या, कता गयो क्या साथीहरू यस्तो। त्यही भएर साथीहरू त्यस्तै हो होइन, नराम्रो तरिकाले भनेको होइन, जस्ट अपडेट चाहिँ कता के छ भन्ने कुरा मात्र हो साथीहरू, कता हरायो कि भन्ने कुरा मात्र हो भन्दै साथीहरू आजको मेरो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यहाँहरूको साथी म जङ्ग सर, भोलि नयाँ भिडियो ल्याउनेछु, विशेष गरी चैते दसैँ सम्बन्धी भन्दै आजको लागि बिदा हुन चाहन्छु। See you guys, love you all.